यशोदा मैया वात्सल्य रस, सखाहरूको ग्वालबालहरूको सख्य रस हो। जति पनि बाल क्रीडाहरू छन् सखाहरूको साथमा त्यो सब सख्य रस हो। परमात्मा भनेर त एउटा दूरी हुँदैन, सख्य रसमा एकदम नजदिक पासमा सबै कुराहरू आफ्नो मित्रसँग जसरी हामीले सेयर गर्छौँ, बोल्छौँ, त्यसरी नै ती सख्य भावमा जो उपासना गर्नेवाला सबैले मित्रवत भगवानको उपासना गर्छन्, मित्र मानेर है। यो सबै हामीले कथामा विस्तारले सुन्ने गर्छौँ। अनि वात्सल्य रस कस्तो छ त? वात्सल्य रस यशोदा माताको शुद्ध वात्सल्य रस छ। प्रेमसँग भन्नुहोस् राधे। अझ एकचोटि भनिदिनुहोस् न त ल राधे। वात्सल्य रस राधे राधे राधे। बोलो भक्तवत्सल भगवानको। एकदा गृहदासेषु यशोदानन्द गेहनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। अब एउटा विशुद्ध वात्सल्य रसको कथा हामी श्रवण गरौँ केही समय, बडा आनन्द आउँछ। वात्सल्य रस यशोदा मैयाको जस्तो शुद्ध पवित्र वात्सल्य संसारमा कसैको छैन अरे। हुन त माताहरूको पुत्र प्रति सबैको वात्सल्य महान हुन्छ, त्यसमा कुनै प्रश्न छैन। परन्तु यशोदा माताको वात्सल्य जसमाथि अहिले छ त्यो अनन्त कोटि ब्रह्माण्ड नायक, जसका रोम रोममा अनन्त कोटि ब्रह्माण्डहरू समाएका छन्। एउटा ब्रह्माण्ड होइन, अनेकौं ब्रह्माण्ड जसको इसाराले मात्र चलेको छ, त्यस्ता पूर्ण ब्रह्म परमात्मा जगदीश्वरलाई शुद्ध पवित्र मेरै पुत्र हो भनेर यशोदा मैयाले प्रेम गर्नुहुन्छ। यो कति उच्च कोटिको प्रेम हो, ध्यानसँग सुन्नुहोस् है। एकदा गृहदासेषु यशोदा नन्द गेहिनी निर्ममन्थ स्वयं दधि। मेरो बाबु उठ्छ, मेरो बाबु उठेपछि मेरो बाबुलाई भोक लाग्छ, छिट्टो मैले माखन तयार गर्नुपर्छ भनेर यसरी माखन बिलोदै हुनुहुन्छ, मोही पार्दै हुनुहुन्छ कि नौनी निकाल्नका लागि यशोदा मैयाले। यो मेरो बालक हो, मेरो छोरा हुन् भन्ने उनलाई एकदम शुद्ध भावना छ। न यो भगवान हुन्, कोही परमात्मा हुन् भन्ने अलिकति पनि यशोदा मैयालाई छैन त्यो भावना। त्यसैले विशुद्ध प्रेम यशोदा मैयाको बताइएको छ। जस्तै देवकी आमाको जुन प्रेम छ त्यसमा थोरै मिलावट छ कि देवकी आमाको प्रेममा मिलावट छ। किन? देवकी आमाले पहिल्यै परमात्मालाई सशङ्क चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसी रुहेक्षणम सहार वक्षस्थल कौस्तुभश्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम। चतुर्भुज नारायणको रूपमा देवकी आमाले पहिले कारागृहमा देखिसक्नु भएको थियो परमात्मालाई। देवकी आमाले हजुर सानो बन्नुहोस् न त भनेपछि बल्ल भगवान सानो बन्नुभएको हो कि होइन? त्यसैले देवकी आमालाई थाहा छ परमात्मा हुन्, उनी जगदीश्वर हुन्, अहिले मेरो पुत्र बनेर आउनुभएको छ भन्ने देवकी आमालाई यो कुरा थाहा छ। परन्तु यशोदालाई थाहा छ त? रात्रिको समयमा मध्यरात्रिमा यशोदा मैयाको बिस्तरामा लगेर छोडिदिनु भएको थियो वसुदेवजीले। उठेर हेर्दा बालक मेरै पुत्र हुन् भनेर यशोदाले बडा लाड प्रेम स्नेह प्रेम गर्छिन् यशोदा माताले, शुद्ध पवित्र। प्रातःकाल उठेर एकदा गृहदासीषु यशोदा नन्द गेहनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। घर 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 प्रात 4 बजे। अलि एकाग्र भएर सुन्नुहोस् त, बिहान बिहान उठेर मोही पार्दा, आजकल त ठेका भाँडा त्यस्तो हुँदै हुँदैन हैन, ठेका भाँडा आजभोलि त देख्न पनि पाइँदैन। पहिला पहिला घर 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 त्यो मोही पारेको बेलामा कस्तो त्यसको एउटा रिदम, त्यसको धुन कस्तो राम्रो सुनिन्छ। यशोदा मैयाले प्रात ब्रह्म मुहुर्तमा उठेर दधि मन्थन गर्दै हुनुहुन्छ। त्यही बेलामा उताबाट कन्हैया भर्खरै बिस्ताराबाट उठेर मैया मैया भोक लग रही है, भोक लागेको छ आमा, मैया मलाई भोक लागेको छ। अब जब उताबाट उठेर यसरी यो आँखा मिच्दै मिच्दै भगवान आउनुभएको थियो, त्यति बेला कस्ता देखिनु भएको थियो त कन्हैया? हाम्रो जगन्नाथ भगवान जस्तै देखिनु भएको थियो। रात्रिको समयमा यशोदा मैयाले आफ्नो बालकलाई, बालकको आँखामा गाजल लगाइदिएर सुताउनुहुन्थ्यो। सानसानो बालकहरूलाई गाजल लगाइदियो भने नेत्र राम्रो हुन्छ अरे कि ठुलो हुन्छ अरे होइन। नित्य आँखामा गाजल लगाइदिएर माताले सुताउने गर्नुहुन्थ्यो यशोदा मैयाले। बिहानै उठेर टुकुन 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 गर्दै आउनुभयो, यसरी आँखा मिच्दै मिच्दै त्यो लगाएको गाजल पुरा यता यता फैलेको थियो पुरै। अब यो आँखा यहाँ तलसम्म कालो कालो भएको थियो अरे, स्वयं दधि कालो कालो भएको थियो। अनि आएर भन्नुभयो, मैया मैया भोक लागेको छ। ओहो बाबु तिमी आज उठिसक्यौ, उठ्यौ तिमी आज छिटै, बडा छिटो उठेछौ। न न मैया मलाई भोक लागेको छ, अहिले त यहाँ नौनी घिउ तयार भएको छैन, माखन तयार भएको छैन, मैले मोही पार्दैछु, एकैछिन पख म पछि बनाइदिन्छु है, पछि तिमीलाई दिन्छु है ताजा ताजा मक्खन। अब बालकले भन्यो, नै नै मैया मलाई त अहिले भर्खरै चाहियो, अहिले चाहियो, अहिले दिइहाल्नु, मलाई भोक लागेको छ। मैयाले भन्नुभयो, अहिले भोक लागेको भए हिजोको माखन राखेको छ भित्र छ, त्यो हिजोको माखन खाऊ न, अहिले अर्को ताजा माखन निस्केको छैन। होइन म त भर्खरै खाने हो, अहिले भर्खरै, त्यो पनि ताजा ताजा माखन खाने हो। हामी त्यही भावमा गएर सुनौँ है, बडा आनन्द आउँछ। ती कसरी बोलेका होलान् ती कन्हैया यशोदा मैयाको अगाडि होइन, कस्ता देखिएका होलान् त्यति बेला। त्यस्तो भावनामा डुब्नु होला। होइन होइन मैया अहिले भर्खरै चाहियो, अहिले भर्खरै यही ताजो मखन यही जो घैँटामा छ त्यही मक्खन खान्छु, भर्खरै खान्छु अरे। यशोदा मैयाले भन्नु, अहिले आएकै छैन कसरी दिने, जिद्दी नगर बाबु धेरै, कृष्ण धेरै जिद्दी नगर है भन्नुहुन्छ, मलाई त चाहियो। जीवनमा दुईटा हट हुन्छन् अरे के, एउटा बाल हट, अर्को थाहा रहेछ हजुरहरूलाई, थाहा पाउनै पर्यो होइन हजुर। बाल हट र अब आफै जान्नु भएको रहेछ, भइहाल्यो, मैले भन्नै परेन। अब बाल हट पनि विचित्र हुन्छ। बालकहरूलाई हर समय लाग्छ कि मेरो माताले, मेरो आमाले हर समय मलाई नै ध्यान राखुन्, अरू कतै नजाउन्, मलाई नै ख्याल राखुन्, मलाई नै ध्यान राखुन् भन्ने सबै बालकहरूको मनमा हुन्छ अरे। त्यस्तै कृष्णको मनमा पनि छ। न न आमा म त अहिले भर्खरै लिने हो मैया, मलाई भर्खरै भोक लागेको छ, छिटो दिइहाल्नु। प्रेमसँग भन्नुहोस् राधे राधे। यशोदा मैयाले भन्नुभयो अहिले निस्केकै छैन। अब बालकले जब हट गर्न थाल्छन् त माताहरू रिसाएर त काम चल्दैन नि, फकाउनै पर्छ। बाबु त्यसो नभन अहिले, ल हेर त, हेर त, ऊ माथि हेर त, कति राम्रो चन्दा मामा हेर त, चन्दा मामा भनेर चन्दा मामा देखाउन थाले यशोदा मैयाले। अब कन्हैयाले उता माखन त बिर्सिए, चन्दा मामा याद आयो। ओहो मैया मैया, म त चन्द्रमामा लिन्छु, म त चन्द्रमामा लिन्छु। पहिला माखन खान्छु माखन खान्छु भनेका थिए, अब मक्खन त बिर्से, अब त चन्दा मामा लिने हो, मलाई त चन्दा मामा दिनुहोस्, चन्दा मामा दिनुहोस्। यशोदा मैयाले भन्नुभयो, अहिले भर्खरैसम्म त म नौनी घिउ घिउ मक्खन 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 खान्छु भन्दै थियो, अब फेरि अहिले चन्दा मामा चाहियो भन्छ, अहिले के के भन्छ के के भन्छ, चुप लागेर बस एकछिन, मलाई मै पार्न दे मलाई। घर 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 कन्हैयाको वास्तै नगर्ने, वास्तै नगर्ने, मै पार्दै हुनुहुन्थ्यो। अब जिद्दी गर्दै भन्नुहुन्छ, मैया छिटो मलाई चन्दा मामा दिनुहोस्, छिटो चन्दा मामा चाहियो, चन्दा मामा। बिहानको ब्रह्म मुहुर्तमा चन्द्रमा देखिएका थिए, चन्दा मामा चाहियो, चन्दा मामा चाहियो। यशोदालाई पनि थोरै आवेश आयो, जा चन्दा मामासँग केही पनि दिँदिनँ म, जाऊ त भनेर रिसाउनु भयो, थोरै रिसाए जस्तो गर्नुभयो, मै पार्न थाल्नुभयो। मैया चन्दा मामा दिनुहुन्न। अब बालकहरू पनि 4-5 वर्षका बालक रिसायो भने कस्ता देखिन्छन्, पक्का यो गाल फुलाएर यस्तो गरेर बस्दा ती सानसाना बालक 3-4 वर्षका बडा सुन्दर देखिन्छन्। अब कन्हैया पनि अलि मुख फुलाएर गरेर यसरी बस्नुभयो। अब कन्हैयाले सोध्नुभयो, मैयालाई कसरी मनाउने हो त, मेरो कुरा त लागू भएन, अब बालकहरूलाई आफ्नो कुरा लागू गरेर नै छोड्नुपर्ने। अब धम्की दिन थाल्नुभयो भगवान्ले, मैया हेर्नुहोस् है, यदि हजुरले मलाई चन्दामामा दिनु भएन भने आजदेखि म, सूरदासजी महाराजले लेख्नु भएको छ, यो प्रत्यक्ष यो लीला सूरदासजीले देख्नु भएको छ आफ्नो हृदय रूपी नेत्रले, कसरी भगवान्ले के के भन्नुभएको छ, कसरी लीला गर्नुभएको छ, सबै हेरिराख्नु भएको छ। सूरदासजीले बडा सुन्दर पद लेख्नु भएको छ। भगवान्ले मातालाई धम्की दिँदै के भन्नुभयो अरे, माताजीले लाई भन्नुभयो कन्हैयाले, जय हो लोटिया वही धरती पर, मैया तेरी गोदी न आई हो, मैया चन्द्र खिलो न लै हो। कति सुन्दर सूरदासजीले पद लेखेर भन्नुभएको छ। के भन्नुभयो त धम्की दिँदै कन्हैयाले, मैया जय हो अबही धरती पे, म अहिले भर्खरै भुइँमा लडीबुडी खेल्छु, सब माटो जति सबै मैले यहाँ शरीरमा दल्छु शरीरभरि। जय हो लोटी अबही धरती पर, मैया तेरी गोदी न आई हो, म हजुरको काखमा पनि आउँदिनँ, भर्खरै माटोमा लडीबुडी खेलेर सब माटो शरीरभरि लगाउँछु, काखमा पनि आउँदिनँ, धम्की दिँदै। अब मातालाई केही फरक पर्छ कि भनेर यसो हेर्नुहुन्छ, माता पनि आज पक्का बनेर बस्नुभएको छ यशोदा मैया। अच्छा दारी के मोहे धम्की दे रो है, ब्रज भाषामा के वृन्दावनको भाषा, मोहे धम्की दे रो है, जा जा कोही बात ना, चल लोट जा इधर उधर, भैमा लडीबुडी खेल जा, माटो दल शरीरमा, त्यसै पनि कालो छस् अझै कालो हुन्छस्, त्यसै त काले काले भन्छन् सबैले, अझै कालो हुन्छस् जा। ध्यान दिनु भएन, फेरि मै पार्न थाल्नुभयो। भगवान्ले सोच्नु अझै पनि काम बनेन। अब फेरि अर्को धम्की, भगवान्ले अर्को धम्की दिँदै के भन्नुभयो, सूरदासजीको बाणीमा सुन्नुहोस्। सुरभिको पैपान न करी हो, बेनी सिर न गुथै हो, मैया चन्द्र खिलो न लै हो। अर्को धम्की, ए बुढी मैया, अझै सुन्नु भएन माता, अबै नसुनी मैया, देख सुरभिको पय पान नकरियो। अब माताले दिनदिनै कटोरीमा दुध लिएर बाबु दुध पिएन, दुध पिएन, दुध पिएन भनेर पछि पछि हिँड्छन् कि नै आमाहरू। अब सधैँ यशोदा मैया त्यसरी सुरभि गाईको दुध लिएर पिलाउन भनेर पछि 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 हिँड्नुहुन्थ्यो। आज भगवान्ले धम्की दिँदै भन्नुभयो, मैया यदि मलाई चन्दा मामा दिनु भएन भने अबदेखि म सुरभि गाईको दुध म कहिले पनि पिउँदै पिउँदिनँ। सुरभिको पय पान न करी हो, बेनी सिर न गुथै हो। अरे बेनी भनेको अब यशोदा मैयाले यसरी ती बालकका सुन्दर ती घुङ्राले केश यसरी जुडा बाँधिदिनुहुन्थ्यो अरे कि यहाँ बालकलाई यसरी यहाँ लगेर यो बाँधेको कति राम्रो देखिन्छ होइन, ती सानसाना बालकहरूलाई यहाँ बाँधिदिएको कति, त्यस्तै कृष्णलाई यशोदा मैयाले बाँधिदिनुहुन्थ्यो यसरी माथि केश लगेर। अब भगवान्ले त्यही धम्की दिँदै भन्नुभयो, मैया अबदेखि म सुरभि गाईको दुध पनि पिउँदिनँ, अब मैले यो जुडा पनि बनाउँदिनँ हजुरसँग। यदि चन्दामा दिने भए दिनुहोस्, होइन भने अब म दुध पिउँदिनँ, कपाल बँधाउँदिनँ। यशोदा मैयाले भन्नुभयो ठिकै छ, दुध नपिए पनि नपी, के भयो त, त्यसै पनि कमजोर छस् अझै कमजोर हुन्छस्, त्यसै त कमजोर छस् अझै कमजोर हुन्छस्, नपी दुध जा, शिर नगुथै हो अरे कपाल पनि नकोराउन्, केही भएन, जाऊ लटाधारी बनेर बस। यो धम्की पनि चलेन। अब त कन्हैयाले सोच्नुभयो के भनौँ। फेरि कन्हैयाले अर्को धम्की दिँदै भन्नुभयो, यशोदा मैया, अब त्यो धम्की कोही माताहरूले सुन्न सक्दैनन् अरे। के भन्नुभएछ? होए हो पुत्र नन्द बाबाको, मैया तेरो सुत न कहै हो, चन्द्र खिलो लै हो। के भनेर धम्की दिनुभयो? होए हो पुत्र नन्द बाबाको, म आजदेखि हजुरको छोरै होइन, हजुरको छोरै होइन, म त नन्द बाबाको छोरा हो। आजदेखि म हजुरको पासमा आउँदा पनि आउँदिनँ, बस्दा पनि बस्दिनँ, म हजुरको छोरै होइन, म मेरो पिता नन्द बाबाको पासमा जान्छु गौशालामा। यशोदा मैयाले अरू सब कुरा सुन्न सक्नुहुन्छ, परन्तु लाला मेरो होइन भन्ने यो शब्द यशोदा मैयाले सुन्नै सक्नुहुन्न। न न बालक, तिमी त मेरो हो, तिमी त मेरो हो बाबु। यशोदा मैया अलिकति पग्लिनु भयो। अब मनाउनु पर्यो नि, जिद्द गरेका बालकलाई त आमाहरूले मनाउनु पर्छ। अनि यशोदा मैयाले के भन्नुभयो? यशोदा मैयाले भन्नुभयो, बाबु यता आऊ त, यहाँ आऊ, एउटा खुसुक्क एउटा कुरा म तिम्रो कानमा भन्छु है, कसैलाई पनि नभन ल, कसैलाई नभन्नु है। हुन्छ, कसैलाई नभन्ने मैया? कसैलाई नि, दाउ भैयालाई पनि नभन्ने, बलदाउलाई पनि नभन्ने, नभन्ने। भन्नु मैया के हो त्यस्तो? यशोदा मैयाले भन्नुभयो, दिग बैठारी कहत नन्दरानी। दिग बैठारी भनेको आफ्नो काखमा बसालेर, दिग बैठारी कहत नन्दरानी, बलदेव हुन सुनै हो। कसैलाई नभन्नु है, काखमा राख्नुभयो। अनि भन्नु मैया, माखन तेहु कोमल, चन्दा तेहु सुन्दर, लाला तोए नै दुल्हनिया लै हो, लाला नै दुल्हनिया लै हो। कन्हैया कसैलाई नभन है। हुन्छ मैया, यता खुसुक्क कानमा भन्छु। कान यसरी लगाउनु भयो भगवान्ले। मैयाले भन्नुभयो, माखन तेहु कोमल, मक्खन नुहाउने घिउ भन्दा अझै कोमल अरे के, सुन्दर। माखन तेहु कोमल, चन्दा तेहु सुन्दर, चन्द्रमामा भन्दा अझै सुन्दर, मक्खन भन्दा अझै कोमल, तिमीलाई नै दुल्हनिया ल्याइदिन्छु, दुलही ल्याइदिन्छु अरे, तिम्रो बिहा गरिदिन्छु, तिमीलाई सुन्दरी एउटी दुलही ल्याइदिन्छु। हुन्छ। अब त कन्हैयाले मक्खन पनि बिर्सिए, चन्दा मामा पनि बिर्सिए। अब त कन्हैयाले भन्छन्, मैया मैया अब ही बिहान जय हो। मैया हिँड्नुहोस् हिँड्नुहोस्, अहिले भर्खर बिहा गर्न हिँड्नुहोस्, हिँड्नुहोस् मैया हिँड्नुहोस्, भर्खरै विवाह गर्न जाउँ जाउँ जाउँ। अब यशोदा मैयालाई त्यत्तिकै भुलाउनको लागि भन्नुभएको थियो। अब कन्हैयाले भन्नुहुन्छ अहिले भर्खर हिँड्नुहोस् बिहा गर्न। यशोदा मैयाले भन्नुभयो, अरे बिहा गर्नको लागि त कन्या हुनुपर्छ, हेर्नुपर्छ, छोरी हेर्नु, केटी हेर्नुपर्छ सबै।
कहीँ हेरेका छौ? भन्दा अँ मैया सब देखि देखाइ हो नि, सबै हेरिसकेको छु मैले। अनि बरातहरू साथमा चाहिन्छ, सखीहरू चाहिन्छ। कन्हैयाले भन्नुहोस् त्यो पनि सब तयार छन्। संग के सखा सबही बाराती, सखियन मंगल गई हो। यो जति पनि यहाँ ग्वालबाल हाम्रो यहाँ साथीहरू हुनुहुन्छ सब तयार कन्हैयाको बरात जानलाई।
तयार तयार, सब तयार।
अनि सखीहरू सबै मंगल गीत गाउनलाई। यशोदा मैयाले कन्हैयाले भन्नुहुन्छ मैया अरू सब तयार छ, बस हिँड्नुहोस् बारात लिएर अब बिहान, अब ही बिहान जय हो। अनि छोरी कहाँ छन् त? कहीँ हेरेका छौ भन्दा अँ हेरिसकेको छु।